छ?
अब यस्तो छ, अब हामीले फ्लाइओभर र सुरुङ मार्ग किन बनाउँछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। अब जहाँ लेन थप्न सकिँदैन, जहाँ चाहिँ अब इन्टरसेक्सनमा चाहिँ तपाईँको ग्रेड सेपरेट गर्ने हो क्या। जस्तो एउटै सतहमा बनाउनु भयो भने त कसै न कसैले पालो कुर्न पर्छ, त्यही भएर ग्रेड सेपरेसन हुन्छ। कोही तलबाट गुडाउने, कोही माथिबाट गुडाउने, कोही अन्डरग्राउन्डबाट गुडाउने भनेपछि त्यो जङ्सनमा चाहिँ पालो कुरिरहनु पर्दैन हो। त्यसको लागि फ्लाइओभर हरू बनाउने हो। अब म चाहिँ के भन्छु भन्दाखेरि हाम्रो जस्तो काठमाडौँ जस्तो सहर, यहाँ चाहिँ अब 40 लाखको जनसङ्ख्या होला होइन। हामीहरू चाहिँ अहिले हेर्नुहुन्छ भने धेरै ठाउँ हामीले सडक चौडा पनि पारिसकेको छौँ। अब हामीले चाहिँ यस्तो डबल डेकर बसहरू कहाँ कहाँ सञ्चालन गर्न सकिन्छ त्यो हेर्ने, यो आर्टिकुलेटेड बस भन्छ नि, दुईवटा तिनवटा बस जोडेर चलाइन्छ जुन ट्राम पनि भनिन्छ। अहिले त ट्रामको लागि रेलको लिक पनि बनाउनु पर्दैन, भएकै सडकमा चाहिँ हामीले चलाउन सक्छौँ होइन। र डेडिकेटेड लेन दिएर सार्वजनिक यातायात चलायौँ भनेदेखि मलाई त्यो काठमाडौँमा चाहिँ यो फ्लाइओभर अन्डरपास विषयमा धेरै सोच्नुपर्छ जस्तो लाग्दैन क्या। खालि हामीले सार्वजनिक यातायातमा लगानी नगरे भएर सवारी धेरै भयो क्या। अनि सवारी धेरै भएपछि अनि नेतृत्वमा बस्नेले के सोच्नुहुन्छ भन्दा ओहो जाममा नबस्नको लागि त सुरुङ मार्ग बनाउनु पर्ने रहेछ, फ्लाइओभर बनाउनु पर्छ भन्ने त्यो सोचतिर चाहिँ जानुभयो। अब सुरुङ मार्ग भन्दा जस्तै तपाईँको बुटोलबाट माथि आउँदाखेरि सिद्ध बाबामा त्यहाँ टनेल बनाएको ठिक छ, किनभने त्यहाँ पहिरो गइरहन्छ, ढुङ्गा खसिरहन्थ्यो होइन। तर काठमाडौँ जस्तो सहरमा चाहिँ मलाई अहिले पनि के लाग्छ भन्दा हामीले सार्वजनिक यातायात चाहिँ व्यवस्थापन गर्ने हो भनेदेखि हाम्रो यो धेरै यो सुरुङ फ्लाइओभरमा काठमाडौँमा जानु पनि पर्दैन र फ्लाइओभरले सहरलाई कुरूप पनि बनाइदिन्छ।